सम्पूर्ण नमस्कार, सँगसँगै मेरो युट्युब च्यानलमा स्वागत छ र यो भिडियोमा पनि हजुरलाई स्वागत छ। यो भिडियोमा तपाईहरुलाई छोटो अनि मिठो जानकारीका लागि आइसकेको छु। होटल फरेस्ट इन लिमिटेड तपाईहरुले अगाडि देखिसक्नु भएको छ। रजिस्टर कार्यालय बुढानीलकण्ठ नगरपालिका 1 काठमाडौँ नेपाल अनि फोन नम्बर 014440706 र यसको इमेल ठेगाना पनि तपाईलाई वेबसाइट पनि देखाइसकेको छु। र यो एउटा आइपिओ निष्कासन गर्न लागेको कम्पनी हो है। हामी सर्वसाधारणका लागि आजैबाट यसको आइपिओ चाहिँ आउँदैछ 10 बजेभन्दा पछाडि है। र तपाईहरु सबैजनाले भर्नुपर्छ है, जसले डिम्याट एकाउन्ट खोल्नु भएको छ र डिम्याट एकाउन्ट खोल्नु भएको छैन भने चाहिँ ब्याङ्क क्यापिटल अथवा ब्रोकर अफिसमा गएर तपाईहरु सबैजनाले आफ्नो डिम्याट एकाउन्ट, आफ्नो सँगसँगै घर परिवार र आफन्त सबैजनालाई यसको बारेमा चाहिँ सुसूचित गराउनु होला। यो एकदमै राम्रो कुरा हो है। र यसले आजबाट आइपिओ खुलाउँदैछ र कहिलेसम्म खुलाउँदैछ भन्ने कुरा तपाईहरुलाई म यहाँ थोरै देखाउँछु। यहाँ सर्वसाधारणहरूका लागि साधारण सेयरको बिक्री खुल्ला अवधि, निष्कासन खुल्ला हुने मिति 2082 10 महिना 22 गतेदेखि, निष्कासन बन्द हुने मिति छिटोमा 2082 10 महिना 26 गतेदेखि ब्याङ्किङ समय पश्चात भनेको छ। निष्कासन बन्द हुने मिति ढिलोमा 2082 10 महिना 8 गतेदेखि ब्याङ्किङ समय पश्चात भनेको छ। यो तपाईहरुले यो 8 गतेसम्म हुन्छ भनेर ढुक्कले नबस्नु होला। यो पहिलो दिन नै आज नै मलाई लाग्छ ओभर सब्सक्राइब हुन्छ, धेरैले खुलेको किताबभन्दा पनि बढीले भरिदिनुहुन्छ, बढी भर्नुहुन्छ। त्यस कारण 10 का दरखास्त दिनुपर्ने न्यूनतम सेयर सङ्ख्या कति हो भनेको छ। न्यूनतम सेयर सङ्ख्या 10 किताबभन्दा कम भर्न मिल्दैन। त्यसो हुँदाखेरि तपाईँहरूले 10 किताको 100 रुपियाँले भनेको 10,000 रुपियाँ चाहिँ तपाईँको ब्याङ्क खातामा हुनपर्छ। र दरखास्त दिने पाउने अधिकतम सेयर सङ्ख्या 2 लाख किता भनेको छ। यो 2 लाख किता तपाईँहरूले भर्न पर्दैन, 10 किताभन्दा बढी नभरेकै राम्रो है। पर्दैन, 10 किता पनि पर्ने सम्भावना एकदमै कम हुन्छ। र दरखास्त साथ प्रति साधारण सेयर रु 100 का दरले 100% भुक्तानी माग गरिएको भनेको छ। मैले अघि भनिसकेँ, प्रत्येक कति किता भर्नुहुन्छ त्यसको 100 रुपियाँ है, एक किताको 100 रुपियाँका दरले तपाईँहरूले भुक्तानी गर्नुपर्छ। र यसको आयोजनाको कुल लागत पनि यहाँ तपाईँहरूलाई दिएको छ। लगानी फिर्ता हुने अवधि कति वर्षसम्म लगानी फिर्ता हुन्छ, 15.33 वर्ष भनेको झन्डै 16 वर्ष रहेछ है। 15 वर्षमा चाहिँ तपाईँहरूको लगानी फिर्ता हुने भनेको छ। र साधारण लगानी फिर्ता हुने अवधि 10 वर्ष, 10.8 छ भनेको 11 वर्षमा तपाईँको साधारण लगानी फिर्ता हुने अवधि पनि यहाँ दिएको छ। र यसको सबै कुराहरू त मैले यहाँ डिटेल्समा भन्दाखेरि भिडियो एकदमै लामो हुन्छ। तपाईँहरूले यो होटल फरेस्ट इनको वेबसाइटबाट पनि लिन सक्नुहुन्छ। यहाँ वेबसाइट पनि तपाईँहरूलाई दिएको छ। र आह्वान पत्रमा यहाँ के भन्छ, विवरण पत्र नभई केवल आह्वान पत्र मात्र हो भनेको छ है यहाँ। र के भन्दैछ, पूर्व मूल्याङ्कन बिनाको प्रति सेयर नेटवर्थ भनेको छ। आर्थिक वर्ष 79-80मा 92.96, 80-81मा 93.39, आर्थिक वर्ष 81-82मा 90.65 र आर्थिक वर्ष 82-83मा 94.23, यो प्रक्षेपित 32 र यो आर्थिक वर्ष 83-84मा प्रक्षेपितै हो 98.41 र आर्थिक वर्ष 84-85मा चाहिँ 102.84 हुने भनेको छ। आर्थिक वर्ष 84-85मा मात्र यो 102.84 हुने भनेको छ। र हाल यसको कति छ अहिले भन्दाखेरि चाहिँ 90.65 रुपियाँ रहेको छ। तपाईँको 100 रुपियाँको 90.65 रुपियाँ हुन्छ भन्न खोजेको। तर त्यो यसको 3 गुणासम्म यसले ओपनिङ रेन्ज पाउँछ। त्यसो हुँदा 271 रुपियाँ हाराहारी तपाईँहरूले कमाउन सक्नुहुन्छ एक किता 100 रुपियाँले है। र पूर्व मूल्याङ्कन सहितको प्रति सेयर नेटवर्थ, प्रति सेयर नेटवर्कको कुरा गर्ने हो भने यसको अलिकति नेटवर्थ नेगेटिभ नै छ। सञ्चित नाफाको कुरा गर्नुहुन्छ भने पनि यहाँ तपाईँलाई दिएकै छ कति नाफा हुन्छ र प्रक्षेपित कति हुन्छ भन्ने कुरा तपाईँहरूले यहाँबाट आकलन गर्नुहोस् है। र अब यसको अरू कुराहरू त के भन्ने, यो एउटा होटल एन्ड टुरिज्म सेक्टरको कम्पनी हो र यसले रेटिङ कुन रेटिङ पाएको छ भन्दा BB- rating प्राप्त गरेको छ र नर्मल जोखिम रहेको यसले जनाउँछ। र यो एउटा 5 स्टार होटल हो र यसमा विभिन्न खालका व्यवसायहरू सञ्चालन हुन्छन्, स्पा होइन, अब अन्य व्यायामहरूका कुराहरू पनि अनि पार्टीहरूका लागि अब यस्ता कुराहरू चाहिँ यहाँ हुन्छ भन्ने कुरा चाहिँ मैले थोरै जानकारी प्राप्त गरेको छु। र यसको इस्यु क्यापिटल भनेको 2 अर्ब हो र 2 अर्ब भए पनि पब्लिकका लागि इस्यु चाहिँ 40 लाख किता यसले इस्यु गरेको छ। 40 लाखमा पनि यसको 10%ले हुने 4 लाख किता वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि छुट्याइसकेको छ र 2 लाख किता यता म्युचुअल फन्डलाई छुट्याएको छ र 80,000 किता चाहिँ कम्पनीमा काम गर्ने जति पनि हुनुहुन्छ स्टाफहरू, कर्मचारीहरूलाई छुट्याएर बाँकी रहेको 33,20,000 किता चाहिँ हामी सर्वसाधारण जनताको लागि चाहिँ खुल्ला गरेको छ। र त्यसो हुँदाखेरि 3 लाखभन्दा अलिकति बढीलाई मात्रै यस कम्पनीको आइपिओ पर्ने हुन्छ। र अहिले न्यूनतम पनि 25 लाखभन्दा बढीले आइपिओहरू भर्न थालिसक्नु भएको छ। र त्यही भएको कारणले तपाईँहरूलाई मैले 10 किताभन्दा बढी चाहिँ नभर्नका लागि सुझाव दिन्छु। र तपाईँहरूको आफ्नो विचार हो, तपाईँहरूले भर्न सक्नुहुन्छ है, अनि त्यहाँभन्दा बढी पनि भर्न सक्नुहुन्छ। र अनि यसको नेटवर्कको बारेमा तपाईँलाई भनिसकेँ, इपिएस अलिकति नेगेटिभ छ भनिसकेँ, तर यसले कुनै असर चाहिँ अहिले तत्काल आइपिओमा आएको कम्पनीहरूलाई गर्दैन है त। र अब यसका बारेमा अरू केही यहाँ तलतिर छ भने थोरै देखाउन त है, तपाईँहरूले अब हेर्नुहुन्छ, सबै कुरा देख्नुहुन्छ, यहीँ देखाइएको छ। र यसको क्यापिटल कसले चाहिँ यसको इस्यु क्यापिटल चाहिँ को हो भन्नुहुन्छ भने तल पुछारमा राखेको हुन्छ यसको इस्यु क्यापिटल। यसको इस्यु क्यापिटल चाहिँ एनआइसी एसिया क्यापिटल लिमिटेड। यसको वेबसाइटबाट पनि तपाईँहरूले यस सम्बन्धी जानकारीहरू चाहिँ लिन सक्नुहुन्छ, फोन गरेर पनि लिन सक्नुहुन्छ है। भन्दै आजको भिडियो अलिकति लामो हुन आँटिसक्यो जस्तो लाग्छ मलाई। सबैजनाले आइपिओ चाहिँ आजको भिडियो अलिकति लामो हुने भएको हुँदा यहाँभन्दा बढी तपाईँहरूलाई धेरै जानकारी आवश्यक भए वेबसाइट मार्फतै लिन सक्नुहुन्छ भन्दै आइपिओ, एफपिओ, सेयर मार्केट सम्बन्धी जानकारी चाहिँ लिन चाहनुहुन्छ भने चाहिँ मेरो यो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि अल नोटिफिकेसन अन गर्नुहोला र मन परेको छ भने लाइक गर्नुहोस् र केही सुझाव दिनुपर्छ भने कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोस्। सँगसँगै एउटा तपाईँको सेयरले अरू एक दुईजनाले चाहिँ यस सम्बन्धी जानकारी पाउनुहुन्छ र उहाँहरू पनि यसको सेयर भरेर चाहिँ लाभ लिन सक्नुहुन्छ भने किन सेयर नगर्ने, एउटा सेयर गरेर साथ दिनुहोस् है त। भन्दै आजको भिडियोलाई यति नै। हस्त नमस्कार।